मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। को क्रममा आज हामी आइपुगेका छौँ एकजना प्रकाण्ड विद्वान जो वेदान्त दर्शनका प्रखर प्रवक्ता हुनुहुन्छ, प्राध्यापक शिवगोपाल रिसाल। धन्यवाद, यहाँलाई स्वागत छ गुरुदेव दिव्यपुरी टिभीमा।
ल जय जय, धन्यवाद धन्यवाद लोकनारायण।
हामी रामगीताको चर्चा गर्नेछौँ आज। राम भगवान राम सर्वेश्वर सर्वत्र उहाँ हुनुहुन्छ। उहाँको महिमा, उहाँको गुणगान, उहाँका लीला यति छन्, यति अथाह छन् कि रामको जस्तो लीला, शिवको जस्तो पूजा र कृष्णको जस्तो कथा होस् अरे। संसारमा यी दुईटा तिनवटा कुराहरू प्रबल छन् अरे। रामको लीला प्रबल छ अरे, ठुलो छ अरे, धेरै छ अरे, कृष्णको कथा धेरै छ अरे र शिवको पूजा धेरै हुन्छ भन्छन्। कस्तो हो कुनै अब त्यो त गुरुदेवको अगाडि मैले यो कुरा गर्नु त नसुहाउने हो, तैपनि मैले आफूले सुनेको एउटा सुनेको कुरालाई यहाँ गरेँ। गुरुदेव, अब यो हामी रामगीताको प्रसङ्गमा छौँ। ज्ञान र कर्मको मीमांसा कसरी गर्ने, एउटा शीर्षक हजुरले लेख्नु भएको रामगीतामा ज्ञान र कर्मको मीमांसा, यो विषयमा चर्चा गरौँ न हाम्रा दर्शक श्रोताहरूलाई। मीमांसा भनेको क्या हो, ज्ञान र कर्मको मीमांसा कसरी हुन्छ?
ओम नमः शिवाय गुरवे सच्चिदानंद मूर्तये निष्प्रपञ्चाय शान्ताय निरालम्बाय तेजसे। ओम नामापि ते च मधुरं मधुरं स्वरूपं कर्मापि ते च मधुरं मधुरास्मृतिश्च। बुद्धिं प्रबोधय प्रभो मधुबोधशक्तिं भक्तिं प्रयच्छ परमां परिभावयामि। भक्तिं प्रयच्छ परमां परिभावयामि। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलय सदा भवतु मे। भो राम मामुद्धर, भो राम मामुद्धर। श्रद्धेय श्रोतृवृन्द, आज हाम्रो नादमणिजीले बडो मिठो प्रश्न गर्नुभयो रामको विषयमा चर्चा गर्ने। रामको विषयमा त जीवनभर चर्चा गरे पनि सकिँदैन। रामको लीला यहाँले अघि आज्ञा भयो, रामको लीला विशाल छ, महान महिमामय छ। राम त मर्यादा पुरुषोत्तम, जब भगवान् कृष्ण लीला पुरुषोत्तम, भगवान् शङ्कर त भोले बाबा दिगम्बर बाबा उहाँ त सर्वोपरि। एकचोटि भगवान् शङ्कर ध्यान गरिराख्नु भएको थियो अरे, अनि पार्वतीलाई शङ्का लागेछ, होइन हजुरले कसो ध्यान गरे? महादेव देवाधिदेव महादेव सर्वेश्वर राष्ट्रदेव त हजुर आराध्य देव, त्यो त्यस्तो महादेवले पनि फेरि कसैको ध्यान गरे के गरे यो अलिक बुझिएन कुरा भन्नुभएछ।
आफै सर्वेश्वर हुनुहुन्छ, आराध्य देव,
माता पार्वतीलाई शङ्का लागेछ। भगवान् शङ्कर भोले बाबाले भन्नुभएको थियो, कस्तो तिमीले कुरा नबुझ्या, मेरो आराध्य देव मेरो इष्टदेव हुनुहुन्छ, को हुनुहुन्छ? भगवान् राम। उत्तर दिनुभयो। उता राम पनि ध्यान गरेर बस्नुभयो रहेछ। ए ध्यान भने शक्ति सञ्चय गर्ने आधार, त्यसै ध्यान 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 भन्नु हुँदैन। आजभोलि योगा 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 भन्छन् नि, त्यस्तो तालले हुँदैन। ध्यानम निर्विषयम मन, ध्यानको परिभाषा यो उपनिषदको मन्त्रमा भन्दैछु। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन। अभेद दर्शन चाहिँ ज्ञान हो, ध्यान भने विषय कुनै पनि आकारित नभएको मनको स्थितिलाई त्यस्तोलाई ध्यान भन्छ, विषय रहित।
हजुर, विषय रहित
त उहाँले पनि त्यसै गर्नु सोध्नुभयो सीताजीले रामलाई कसो ध्यान गरे? मेरो इष्टदेव हुनुहुन्छ को भने भगवान् शङ्कर भोले बाबा शिव, शिवको राम, रामको शिव, कस्तो मिल्यो त।
रामको सेवा,
यस कारणले अब रामको विषयमा चर्चा गर्दा र यहाँले बडो मार्मिक एउटा प्रश्न गर्नुभएको छ, जुन कि रामगीताको महत्त्वपूर्ण विषय हो, त्यो कर्म र ज्ञानको समुच्चय मीमांसा।
ज्ञानको मीमांसा
कर्म के हुन्छ भनेदेखि चित्तशुद्धिको लागि कर्म गरिन्छ,
चित्तशुद्धिको लागि
मलदोष निवारणार्थ कर्म सम्पादन गरिएको भन्ने शास्त्रीय उक्ति छ। मल भनेको के भने विषयतिर ज्यादा उन्मुख भएको, पापले भरिभराउ भएको, विषयमा हुरुक्क मरिमेट्ने चित्तको वृत्ति विशेषलाई मलदोष भन्छ। त्यसलाई निवारण गर्नको लागि हाम्रो शास्त्रले, हाम्रो वेदले के व्यवस्था गर्यो भने निष्काम कर्मयोग गर, कर्म गर तर निष्कामनापूर्वक गर, फलको आशा नगर, बस कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा, कर्म गर फलको आशा नगर।
निष्काम फलको आश नगर, मा फलेषु कदाचन अधिकारस्ति मा
त्यो उच्च कोटिको चिन्तन धारा हो यो।
कति राम्रो
किनभने मोटामोटी बुद्धिले भन्छ फलको आशा नगरिकन कहीँ कर्म हुन्छ, हुँदै सक्दैन भन्छन् आधुनिक तथाकथित भौतिकवादीहरू, त्यसो भन्छन्।
कहिले भौतिकवादीहरूले
हाम्रो यहाँकाले पनि भन्न थालिसकेका छन्। तर त्यो फल तिमीले भने जस्तो आउँछ र अनि आएन भने त तिमी फेरि चिन्तित हुन्छौ। धान रोप्नु तिम्रो काम हो, गोड्नु तिम्रो काम हो, मल हाल्नु तिम्रो काम हो, तर धान कति फल्छ भन्न सक्छौ? सक्दैन। अलि धेरै फल्यो भने राम्रो मेहनत पुगेछ, परमात्माको कृपा भएछ भन्नु। धान अलिक कम फलेछ भने अलि मेहनत पुगेन, घाम पानी मिलेन, बेलामा पानी आएन भन्नु सिधिहाल्यो नि।
मेहनत पुगेन भन्नु पर्यो।
मलाई यति मुरी धान चाहिन्छ भने तिमीले क्लेम गर्यौ भने तिमी हावा खान्छौ, त्यो भएन भनेदेखि तिमी चिन्तित हुन्छौ, दुःखी हुन्छौ बेकारमा। त्यो कर्म गरिदेऊ, फलको आशा नगर। यो त बडो वैज्ञानिक छ। त्यसै कारण कर्म किन गर्ने त भने चित्तशुद्धिको लागि। ठिक, हामी नित्य नैमित्तिक कर्म गर्छौँ चित्तशुद्धिको लागि। गायत्री जपे के को लागि? चित्तशुद्धिको लागि। नित्य गर्छौँ भने के को फल? फलफुल चाहिँदैन। फल फेरि कर्म गरेपछि फल नदिई परमात्माले छोड्नुहुन्न, त्यो फल जम्मै रेकर्डेड हुन्छ, सबै फल त्यहाँ रेकर्डेड हुन्छ। के गर्छ भने उसको चित्त शुद्ध बनाए, निर्मल पवित्र। त्यसो भए मल दोष गयो, विषयतिर उन्मुख थियो, ज्यादा चित्त हुरुक्क मरिमेट थियो। अब त्यहाँभन्दा पछि आयो उपासनाको काम। यो वेदले व्यवस्था गरेको कुरा मन गीतामध्ये छ। पहिलो सर्गमा एक अध्यायदेखि 6 अध्यायसम्म त्यसलाई प्रथम सर्ग भन्छन्, त्यसले कर्म गराउँछ। सातौँ अध्यायदेखि द्वादश अध्यायसम्म त्यसले भक्ति गराउँछ, त्यसलाई भक्ति योग भन्छन्। 13औँ अध्यायदेखि अष्टादश अध्यायसम्म त्यसले ज्ञान गराउँछ, त्यसलाई ज्ञान योग भन्छ।
ज्ञान योग,
कर्मयोग, भक्तियोग, ज्ञान योग, कर्मकाण्ड, उपासनाकाण्ड, ज्ञानकाण्ड।
भक्ति योग, ज्ञान योग, खण्ड र ज्ञान
वेदले पनि त्यही व्यवस्था गर्यो। भनेपछि कर्म गरिसकेपछि, चित्त शुद्ध भइसकेपछि, मल दोष गइसकेपछि अब विक्षेप दोष निवारणार्थ उपासना गर्नुपर्छ, भक्ति गर्नुपर्छ। भक्ति भनेको के भने परमात्माको अनन्य आश्रय, आधार, नजिकै बस्नु। उपासना भने नजिकै बस्नु, आसन भने आसन, नजिकै नजिकै भगवान्को नजिक गएर बस्नु पर्यो।
आसन भनेको उपासना नजिकै
तच्चिन्तनम तत्कथनम अन्योन्य तत्प्रबोधनम मच्चिता मद्गत प्राणा बोधयन्त परस्परम कथयन्तश्च नित्यम तुष्यन्ति च रमन्ति च तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। गीताको दशौं अध्यायको दशौं मन्त्रमा भन्नुभयो भगवान कृष्णले, ममा चित्त लगाऊ, ममा मन देऊ, मय्येव मनाधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय।
मन
कति छन् कति छन् भक्तिका विषयमा। त भक्तिबाट के हुन्छ त भन्दाखेरि अघि मल दोष निवारण भएको थियो, अब यो विक्षेप दोष निवारण हुन्छ।
निवारण भयो,
विक्षेप भने चित्तको चाञ्चल्य, चित्त चलिरहने। अघि भित्र त पस्यो, तर भित्र पस्यो भने त्यो चलिरहन्छ क्या, चित्त चलिरहन्छ भने भगवान्को भक्तिद्वारा एकाग्र चित्त भएपछि अब चित्त चल्दैन, निश्चल भयो।
चल निश्चल भयो।
भक्तिका पनि विभिन्न छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम।
9 प्रकारका भक्ति बताइएको छ।
कति भक्ति छन्, जसरी गरे पनि उनको भक्ति। येनकेन प्रकारेण चित्त परमात्मा समाहित होस्। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदम भक्ति परित मस्नामी प्रयतात्मा। ए कति छ त्यहाँ, फुल चढाऊ, फल चढाऊ, पात चढाऊ, तर चढाऊ भगवानमा समर्पित गर। तिम्रो चढाइबाट उसलाई केही लाभ छैन, तर तिमीलाई लाभ छ। उसँग कम छ फल, उसँग फुल कम छ, फेरि कस्तो छ भने त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय। तपाईँको तपाईँलाई दिया। गङ्गाको जल सूर्यलाई अर्घ, त्यो गङ्गा जल हाम्रो होइन।
होइन,
ल बनाऊ त एक थोपो जल, ल एउटा चाहिँ फुल फुलाउ त तिमी सक्छौ, एउटा गेडो धान उमाएर तिमी सक्छौ? के फुर्ती गर्नु? उसैको उसैलाई दिने भने होइन, मेरो खल्तीको पैसा, खल्ती तिमीले पैसा तिमीले बनायो, त्यो कहीँ पनि कुनै तर्कले पनि नभए कुरा मान्छे फुर्ती पार्टी गर्छ।
सबै उसैको
मैले गरेँ, मैले कमाएँ, त्यो कमाउने बुद्धि कसले दियो नि? उसैले दियो। त त्यसो भए हुनाले के भने त्यसरी परमात्मामा समर्पित भएर शरणागत भएर सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि।
मामेकम शरणं व्रज।
कति छन् कति छन् हामीलाई उद्धार गर्ने, कल्याण गर्ने। भक्त कल्याण हेतु भगवान्ले अनेक उपाय गर्नुभएको छ। यो सुखी होस्। अब यति भएपछि के भयो? चित्त विशुद्ध भयो। अघि चित्त शुद्ध भएको थियो कर्मयोगबाट, मल गयो, अब अहिले विक्षेप पनि, अब चित्त चल्दैन, आनन्दसँग एकाकार भयो। अब तैपनि चित्तको एउटा आवरण दोष भन्ने छ।
आवरण दोष ढाकेको
आवरण त्यो ढाक्या छ, अज्ञानले अलिअलि ढाक्या छ, पातलो पालो त भयो। अब त अज्ञानलाई हो मिल्काइ नै दिने, पुरै डढाइ नै दिने, भस्मीभूतै गराउने, उच्छेदै गर्ने, निर्मूलै गर्ने, त्यो काम कसले गर्छ?
अज्ञानको बर्को फाल्नै छ,
ज्ञानले गर्छ। ज्ञान अन्तिम हो, ज्ञान बिना अर्को उपाय छैन। हृदय ज्ञान न मुक्ति, वेदको वचन छ।
नमुक्तिहरू त
ज्ञान बिना त मुक्ति हुँदै हुँदैन। हामीलाई चाहिए मुक्ति हो। हामी त मोक्षकामी हौँ, हामी मुक्त हुन आएको। हामी के दाल भात खान आएको हो, घर बनाउन आएको हो, गाडी चढ्न आएको हो, अमेरिका घुम्न आएको हो? मुक्त हुन आएको, फुर्तीसँग भन्नुपर्छ। त त्यसो भए हामी अमेरिका जानु पाएँ, जागिर खानु पाएँ, मन्त्री हुनु पाएँ, चुनावमा जानु, त्यस्तो जाबो कुरा छैन।
अनि ध्यानीहरूले भक्त मार्गमा लागेकालाई त ज्ञान चाहिँदैन, ज्ञान स्वतः आउँछ भन्छन् नि भक्त, भन्छन् नि।
यसो भन्ने, यही गरौँ, यसो गरौँ, यसो गरौँ, यसो गरौँ भन्नु भने तिनीहरूलाई छोडिदिनुहोस्।
छोडिदिउँ है।
त्यो अर्का कुरा गर्ने गर्ने नजाने गाउँको बाटै नसोध्ने, नजाने गाउँको बाटै नसोध्ने। त्यो अर्का किन हाल्छ टिकटमा? हामी आफ्नो बाटो घुर्र हिँड्यो, आफ्नो गन्तव्यमा पुग्यो, सिद्धिहाल्यो नि। त त्यसै कारण म त के भन्छु भने ज्ञान बिना मुक्ति हुँदैन।
हजुर हुँदैन है।
हामीलाई चाहिएको मुक्ति हो। मुक्ति हाम्रो चाहिने कैवल्य मुक्ति हो।
कैवल्य मुक्ति चाहियो एकदम ठिक छ।
हामीलाई त कैवल्य मुक्ति छ, अरू मुक्ति हामीलाई काम लाग्दैन। सालो के सामी तपाईँहरूलाई काम लाग्छ राख्नुहोस्, राख्नु, जसलाई जे काम लाग्छ त्यही राख्नु।
समीप अरू त लाग्छ त्यही राख।
हामीलाई यही काम लाग्छ, हामीलाई यही दिन्छ। हामी त कैवल्य मुक्ति अद्वैत गरी जीवन मुक्ति सुखानुभूति गर्नु हाम्रो परम कर्तव्य हो। हामीलाई त्यसैको लागि परमात्माले यत्रो शरीर दिनुभयो, यत्रो मन दिनुभयो, बुद्धि दिनुभयो, शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो, त्यसलाई हामीले सदुपयोग गर्नु पर्यो। अब आयो प्रसङ्ग यहाँको बडो मार्मिक प्रश्न छ, कर्म र ज्ञानको कसरी समीक्षा गर्ने, मीमांसा गर्ने।
मीमांसा गर्ने।
कर्मको मीमांसा मोटामोटी भइसक्यो, अब ज्ञानको आउनु।
हजुर अब ज्ञान।
ज्ञान त सर्वोपरि कुरा हो, ज्ञान बिना त हुँदै हुँदैन। ज्ञानम विज्ञान सहितम यस ज्ञात्वा मोक्षसे शुभात। अशुभात भने त्यहाँ चाहिँ भगवान् शङ्करले टिका गर्नुभएको छ भाष्यमा।
हजुर
अशुभ भने के हुन्छ? अज्ञान नष्ट गर्ने। कसरी भने अशुभ भने मृत्यु आदिको डर, मृत्यु आदिको डर पनि नहोस् न, ज्ञानलाई विज्ञानमा परिणत गर्नु पर्यो। जानेर मात्रै भएन, त्यसलाई अनुभवमा ल्याउनु पर्यो। त्यो ज्ञान अनुभवले सहित भएको ज्ञानलाई विज्ञान भन्छ। ज्ञानम विज्ञान सहितम यस ज्ञाता मोक्षसे अशुभात। अशुभात भने जन्म मृत्युको चक्रबाट तिमी मोक्षसे मुक्त हुनेछौ भनेर भगवान् कृष्णले पक्का गरिदिनु भएको छ। त्यसो भए हुनाले हाम्रो सर्वोपरि हो ज्ञान। त्यही ज्ञानलाई जान्नको लागि भगवान् रामले आफ्ना भाइ लक्ष्मणलाई के भन्नु भनेदेखि तस्मात् त्यजेत कार्यमशेषत सुधीर विद्या विरोधान्न समुच्चयो भवेत् आत्मानुसन्धान परायण सदा निवृत्त सर्वेन्द्रिय वृत्ति गोचर। बाबु अब कर्म छोडिदियो भन्नु, चित्त शुद्ध भइसक्यो, चित्त अन्तर्मुख भइसक्यो, चित्तलाई अब डढाउनु मात्रै बाँकी छ।
भइसक्यो।
त्यो डढाउने साधन के हो त भने त्यो कर्मै चाहिँ नि होइन है। अब त ज्ञानमा लाग।
ज्ञान
10 क्लास पढिसकेपछि फेरि 10 क्लासमा पढ्ने, अब 11 12तिर पो लाग्नु पर्यो।
किन पढ्नु, 11मा जानु पर्यो।
शास्त्री गरिसकेपछि त आचार्य पो पढ्ने, फेरि शास्त्री पढ्ने हो होइन, त्यो शास्त्रीमा नलमल्यो, अब आचार्यतिर लाग भनेर भन्ने। त त्यसो भए हुनाले त्यसमा तेजेत कार्यम अशेष सुधीर। विद्वानहरूले के गर्छन् भने अशेष त कार्यम तेजेत, छोडिदियो, कर्म छोडिदियो।
छोडिदियो।
कर्म गर्ने एउटा खण्ड चाहिँ उपास, एउटा काण्ड सिद्धियो, कर्मकाण्ड सिद्धियो, अब उपासना काण्ड, उपासना काण्ड पनि सिद्धियो, अब ज्ञान काण्ड।
एउटा स्टेजसम्म पुगेपछि सिद्धियो ज्ञान काण्ड
कति राम्रो कुरा भयो हेर्नु, यहाँ कहीँ विरोध पर्यो?
चाहिँ।
कर्म गर जबसम्म चित्त शुद्ध हुँदैन हो, उपासना गर जब चित्त विशुद्ध हुँदैन, अब ज्ञान गर चित्तलाई चैतन्य बनाऊ। ल हेर्नुहोस् कति राम्रो हो।
के के अपराध गरे बिचरा त्यसले। त्यसैले भन्नु तस्मात्, त्यस कारणले तेजेत कार्यम असै सदा सुधीर विद्वानले आत्मानुसन्धान परायण सदा रात दिन आत्माको को हम कस्तौँ कुत आयात का मे जननी को मे तात, ओहो म को हुँ, कहाँबाट आएँ, कहाँ जाने होला, परेन अब चाहिँ चिन्तन गर्न,
को बाउ को आमा को दाजु कोही हेर्नु परेन कति।
परेन, अब त चिन्तन गर्नु पर्यो।
हजुर
म को हुँ भने चिन्तन गर्नु पर्यो, हु I'm I भन्नु पर्यो। रमण महर्षिले त्यही भने, म कौन हुँ भने उहाँले खोजी गर्नुभयो। मेरो पनि एउटा म को हुँ भन्ने एउटा महाकाव्य छ।
हजुर।
को हुँ म खोज्नु पर्यो। म शरीर हुँ कि मन हुँ कि मन बुद्धि हुँ कि इन्द्रिय हुँ कि ब्राह्मण हुँ कि क्षत्रिय हुँ कि सन्यासी हुँ कि गृहस्थ हुँ कि पुरुष हुँ कि नारी हुँ कि धनी हुँ कि गरिब हुँ, के हो? सबैलाई छोड्दै छोड्दै न इति न इति न इति, होइन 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 भने तदेको वशिष्ठ शिव केवलोहम, त्यो अवशिष्ट भएको शेष रहेको म शिव हुँ, म केवल हुँ। यो निर्णयमा पुग्नको लागि त आत्माको अनुसन्धान गर्नु परेन। त्यस हुनाले रामगीताको मूल महत्त्वपूर्ण पक्ष के हो भने कर्म र ज्ञानको समुच्चय हुँदैन। कर्म र भक्तिको समुच्चय हुन्छ, भक्ति र ज्ञानको समुच्चय हुन्छ, तर कर्म र ज्ञानको समुच्चय हुँदैन।
कर्म र ज्ञानको समस्या
कर्म त्यो तहको हो, ज्ञान यो तहको। ज्ञानले त रात दिन आत्माको अनुसन्धान गर्ने, आत्मा अनुसन्धान परायण सदा। फेरि अर्को कुरा निवृत्त सर्वेन्द्रिय वृत्ति गोचर, सम्पूर्ण प्रकारका इन्द्रियका वृत्तिहरूलाई पन्छाएर खाउँ लाउँ भन्छ। इन्द्रियहरू त चारैतिर परान्ची खाने, वितृणत स्वयम्भू तस्मात् परं पश्यति नान्तरात्मा। उपनिषदको मन्त्रले भन्छ भगवान् ब्रह्माजीले सृष्टि गरेपछि इन्द्रियहरूलाई जम्मै बहिर्मुखी बनाइदिनुपर्छ। कान पनि ओपन त्यस्तो भइरहेछ, आँखा पनि त्यस्तै। आँखा त कमसेकम चिम्ल्यो भने चिम्लो पाइन्छ, कान त चिम्लिनु पनि पाइँदैन। यसो छोपो भने हुँदैन, केही के आइरहन्छ, सुन्नुपर्छ।
सुनेर पनि आवाज आइरहन्छ, नसुन्नु भन्दा नि सुन्नुपर्छ।
के गर्नु त्यो? मुख त लाउ छोप्नु होला, त्यसो अलिअलि बन्द गरौँला, तर यो कान भयो, यो नाक भयो, यो ओपन छोडिदिएको छ, त्यहाँ त्यो परान्ची खाने भित्र स्वयम्भूले चाहिँ बहिर्मुखी बनाइदिनु, त्यसलाई अन्तर्मुखी बनाउनु हाम्रो काम। त्यसमा तिमी के गर त अब भन्नुभयो रामले, अब आत्माको अनुसन्धान गर, गर बाबु आत्माको अनुसन्धान। आत्माको अनुसन्धान गर्न बाधा विरोधहरू आउँछन्, कसैले भने हुँदैन, समुच्चय गर्नुपर्छ। भगवान् शङ्करले कर्म ज्ञान समुच्चयको भयङ्कर खण्डन गर्नुभएको छ, त्यो समुच्चय हुनै सक्दैन भनेर रामगीतामा पनि त्यो खण्डन गरेको छ तलसम्म पछिसम्म।
हुनै सक्दैन भनेर है।
त्यसो भने केवल तिमी आत्माको हुन पनि हो पात्र भए लक्ष्मण अत्यन्त शुद्ध अन्तःकरण भइसकेका, उनलाई अब कर्म गर्नु परेको छैन।
प्रत्यक्ष शुद्ध भइसक्यो, सुयोग्य पात्र।
एकदम 14-14 वर्षसम्म नखाइकन नसुतिकन ब्रह्मचर्य त्यस्तो गरेर तपस्या गरेर मान्छेलाई फेरि कर्म गर कर्म गर भन्दा कहीँ मिल्छ?
आँखा नै झुम्क्याइकन त्यस्तो गरेर के भयो
अब कर्म गर्ने मान्छेलाई गराइदिने, कर्म गर्ने 80,000 मन्त्रले त कर्मै बताएको छ, यज्ञ गर, यागादि गर, यसो गर उसो, स्वर्ग जानु पाउँछ, स्वर्गै झल्लरी मल्लरी, त्यसमा स्वर्ग काम हो यज्ञ त, यज्ञ गर कसको लागि? स्वर्ग कामनाको लागि। अब यसलाई त स्वर्ग चाहिएको छैन भन्ने यो त के भने केवल ज्ञानद्वारा मुक्त हुनु परेको छ। त्यस कारण के भन्छ भने रात दिन आत्माको अनुसन्धान गर्ने, यहाँले भन्नु नि मीमांसा यही हो। यस यथार्थमा ज्ञानको मीमांसा यही हो।
यसैलाई मीमांसा
ज्ञान हामीले गर्नुपर्छ। हजुर हामीले नगरे कसले गर्ने? हामी त यसैको लागि आएको हो। त्यसैले भगवान् कृष्णले उहाँ भागवतमा भन्नुभयो, निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन न वस्तु तेरितम पुमान भवाब्धिम न तरेत सात्मा। यत्रो मानव चोला पाएर पनि तिमीले आत्मकल्याण गरेनौ, आत्मज्ञान गरेनौ भने त तिमीलाई आत्मघाती भन्नुपर्छ। विवेक चूडामणि आरम्भमै छ त्यो नरचोला असाध्यै दुर्लभ चोला पाएका छ। त्यो दुर्लभ चोलामा के हो भने फेरि हामी यतातिर लाग्यौँ, हजुर हामी यतातिर लागेका छौँ, अब हामीले नगरे कसले गर्ने? त्यस कारणले रात दिन अब आत्माको अनुसन्धान गर्नु नै त्यो ज्ञानको बाटोमा हिँड्नु हो। ज्ञानको बाटोमा हिँडेपछि एक दिन ढिलो भए चाँडो अवश्य पुगिन्छ।
अवश्य पुग्यो।
भगवान्ले कृपा पनि गर्नुहुन्छ, त्यसलाई बाटो एक सफा बनाइदिनुहुन्छ। किनभने हाम्रो अन्तिम त त्यही नै हो नि। उपनिषदले त्यही भन्यो, गीताले त्यही भन्यो, अष्टावक्र गीताले पनि त्यही हो। मुक्ति मिससी चेत्तात विषयान विषवत्यज क्षमा जवदया तोष सत्यम पीयूषवद् भज भन्नुभयो। जनक राजालाई उपदेश दिँदा पहिलो उपदेशमा तिमी मुक्ति नै चाहन्छौ भने विषयान विषवत त्यज, सारा विषयहरूलाई त्यो विष जस्तै गरी छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ।
फेरि समाउने कुरा आउँदैन। यो त विष हो। विषले त एउटा जीवन समाप्त पार्छ, विषयले त जीवन जीवन कति जीवन कति जीवन।
जीवन पछि
अहिले 84 लाख योनि भन्छौँ हामी, त्यो कसले? त्यही विषयले गरेर त हो नि। त्यही भोग कामना छ, एउटा जन्म पुगेन अर्को जन्म अर्को जन्म भोग गर्ने वासना छ। त्यो वासना क्षय गरेर भन्छ वेदान्तले, वासना क्षय गरेर मनोनाश गरेर तत्त्व साक्षात्कार गर, एकैचोटि जाऊ भन्छ। त्यो हामीले वासना क्षय पनि गर्नु पर्यो, मनोनाश पनि गर्नु पर्यो, तत्त्वको साक्षात्कार पनि गर्नु पर्यो। त्यति भयो भने हाम्रो काम बन्यो, होइन भने फेरि आवागम पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस्तै फेरि आओ फेरि जाऊ।
पुनः पुनरपि मरणम
अहिले जस्तै आमाको गर्भमा आउनु पाइयो भने त हो, त्यो पुच्छर भयो कि सिङ भयो कि आमा परिन् भने के गर्ने नि?
त्यही त के ठेगान छ र
के थियो आन्सर? फेरि अर्को कुरा, अब तपाईँको जन्मै भयो चिनमा भयो भने के भने यस्तो सुन्न पाइन्छ? रामगीताको चर्चा हुन्छ चिनमा, हरे शिव शिव।
कहाँबाट आउनु?
त्यसो भए
त्यस कारण त अज्ञान नै जगतको कारण हो त गुरु।
अज्ञानमेवासै मूल कारणम तद्धानमेवात्र विधौ विधीयते विद्यैव तन्नास विधौ पटीयसी न कर्म तज्जम सविरोधमियतम। रामगीता अज्ञान नै हो मूल कारण, साराको अनर्थको कारण त्यही अज्ञान हो। अज्ञान भने के भने आफूले आफूलाई आफू भनेर नजान्नु, त्यति हो अज्ञान भने।
नचिन्नु
आफू भने आत्मा, आत्माले आत्मालाई आत्मा भनेर जानेन, अनात्मालाई आफू भनेर जान्यो, आत्मालाई अनात्मा भनेर जान्यो, होलाई होइन भन्यो, होइनलाई हो भन्यो।
जान्नु
अज्ञान भने त्यति नै हो। होलाई हो भन्नु, होइनलाई होइन भन्नु ज्ञान। अज्ञान भने के भने होलाई होइन भन्यो, होइनलाई हो भन्यो, उल्टो भयो, विपरीत ज्ञान।
होला होइन,
त्यो खतरनाक छ। यो संसार होइन, त्यसलाई हो भन्यो, आफू आत्मा त्यो हो। फेरि यो मूर्ख मान्छे के भन्छ, देखेको कुरा पो हुन्छ, नदेखेको कहीँ हुन्छ, तपाईँको आत्मा देखाइदिनुहोस् न,
नदेखिकन कसरी विश्वास गर्ने भन्छन्।
तपाईँको आत्मा देखाइदिनु भन्छ। देख्यो भने यद दृष्टम तन्नष्टम, देख्यो भने त नाश हुन्छ, के देखाउनु, आत्मामा देखिन्छ। त्यही चाहिँ म फेरि सोध्छु त्योसँग, त्यो तर्क गरेर आउँछ नि, त्यो बाटो छ त्यो असाध्यै नाना प्रकारको तर्क छ, मलाई देखाइदिनुहोस् भन्छ। देखाउनु धेरै बाबु, यो भएकै कुरा। एकजना महात्मा कहाँ गएछ एउटा मान्छे, मलाई आत्मा देखाइदिनुहोस् भनेछ। बडो राम्रो, पख न, एक गिलास दुध खाउँ भनेखेरि मैले देखाइदिनु, ल एक गिलास दुध लिएर भन्नुभएछ। अनि दुध लिएर आएछ उसले, अब आत्मा देखाउनु पऱ्यो, आत्मा हेर्न आएको मान्छे त एक गिलास दुध ल्याउनु सक्छ, ल्याएछ। अनि फेरि त्यो दुध ल्याएर यसो यसो हलाउनु भएछ, अलिक ठुलो गिलास रहेछ, ठुलो गिलास यसो हलायो।
ठुलो ग्लासमा राखेर
खोइ अब त आत्मा देखाइदिन्छु भने म खोज्दैछु आत्मालाई, धेरै बेर भयो, त्यो त हैरान भएछ बिचरा।
धैर्य गर्नै सकेन,
ए देखाउनुहोस् आत्मा कहाँ छ, पख न एकछिनपछि आत्मा आउँछ, हल्लाइरहनु भएको छ बिचरा त्यो दुध। अनि त्यहाँभन्दा पछि त्यसले हैरान भएपछि हेर यो दुधभित्र घिउ छ कि छैन भने त्यो जमाउनु पर्छ, जमाएपछि दही हुन्छ, दहीपछि मथ्नुपर्छ, मोही भयो त्यसै आउँछ घिउ। अनि तिम्रो आत्मा पनि त्यसै आउँछ नमथिकन, त्यसै देखिन्छ।
त्यसै देखिन्छ।
यो दुधमा भएको घिउ त देख्न पाउनलाई तिमीलाई त्यत्रो मिहिनेत गर्नुपर्छ। मैले हल्लाइरहेको छु, दुध त यहीँ छ, त्यही दुधबाट आउँछ भन्छौ तिमी, त्यसलाई जमाउनु पर्ने, मथ्नु पर्ने, अनि मात्रै घिउ निस्किन्छ भन्छौ तिमी भने आत्मा पनि तिम्रो भित्रभित्र हुनुहुन्छ, त्यसलाई मथ्नुपर्छ।
हुन्छ,
अनि सोसो घैँटा घाम लागेछ, अनि त्यहाँबाट गयो अरे भन्ने कथा सुनेको। त्यसो भए हुनाले आत्मा त्यसै भेटिँदैन। भेटिने हो भने देखेको कुरा साँचो मान्ने हो भने गजब छ यहाँ। तिमीले हिजो सपनामा के देख्यौ? जङ्गल देखेँ, बाघ देखेँ, यसो देखेँ। ले भन न त साँचोले एउटा बाघ ल्याऊ, बिरालो ल्याउनु सक्दैनौ, एउटा मुसो यहाँ ल्याउनु सक्दैनौ तिमीले जङ्गलमा देख्या, एउटा रुख ल्याउनु सक्दैनौ। जङ्गलमा त्यत्रो चाहिँ जङ्गल देखेँ मैले, बाघ देखेँ, भालु देखेँ भन्छौ, ल्याउ नि त यहाँ, देख्नु त देख्या हो नि। के त्यो सत्य हो? यहाँ देखेको त्यहाँ सत्य होइन, त्यहाँ देखेको यहाँ सत्य होइन भने यहाँ त्यहाँ देखेको सुसुप्तिमा झन् सत्य होइन।
त्यहाँदेखि यहाँ सक्यो,
सुसुप्तिमा पनि देखिएको जो हो त्यो तुरीयमा छैन, तुरीयमा पनि देखिएको कुरा तुरीयातीतमा छैन। भनेपछि देखेको कुरा साँचो हुने हो भने देख्नु पऱ्यो नि त, खोइ देख्या। अब फेरि नदेखेको कुरालाई मिथ्या तिमी भन्छौ भने तिम्रो केटाकेटी छन् कि छैन भनेर सोध्नु। छन् भने माया लाग्छ? लाग्छ। कस्तो हुन्छ माया? रातो कि निलो कि पहेँलो कि हरियो कि पुड्को कि मोटो कि कस्तो छ? ए माया हुन्छ नि त, केटाकेटीलाई माया लागिहाल्छ नि। कहाँ लाग्छ? कहाँनिर लाग्छ तिम्रो माया?
देखाउ त
लु देखाउ त तिम्रो माया। बडो फुर्ती गर्दैछन्, केटाकेटीको माया लाग्छ अरे।
तिमी देखाउनै सक्दैनौ, तर माया चाहिँ लाग्छ। तिमीलाई एउटा सुन मिश्रीको डल्लो दिन्छु, मिश्रीको डल्लोमा के हुन्छ? खाछ खाछ, कस्तो हुन्छ? गुलियो हुन्छ। देखाउ नि त, मिश्रीको डल्लोमा गुलियो हुन्छ भने देखाइदिउ नि त मलाई। म यहाँ चस्मा लाएर हेर्छु, पावरदार चस्मा, माइक्रोस्कोपले हेर्छु, देखाइदेऊ। छैन, देखिँदैन भन्दैमा छैन भन्न पाइन्छ? त्यो त जिब्रा हाल्नुपर्छ। त्यस्तै तिम्रो पनि आत्मालाई यहाँ भित्र हृदयमा ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति ब्राह्मण सर्वभूतानि यन्त्रारूढानि माया। भगवान्ले भन्नुभयो ईश्वर कहाँ हुन्छ? हृदयमा बस्छ। खोज हृदय, हृदयमा बस्छ भने म जान्छु डाक्टर कहाँ गएर एक्सरे गराउँछु भन्ला, तिम्रो डाक्टरले पत्ता लगाउन सक्दैन, तिम्रो त्यो जो रेडियोलोजिस्टले पत्ता लगाउन सक्दैन, कार्डियोलोजिस्टले पनि पत्ता लगाउन सक्दैन, कुनैले पनि पत्ता लगाउन सक्दैन। यहाँ भएको अङ्गुष्ठ मात्रम शरीर भनेको छ, अङ्गुष्ठ मात्र भनेको छ, लक्षण चाहिँ दिएको छ, तर हृदयमा छ। त्यसलाई हृदयाकाश भन्छन्, हृदयाकाश भन्छन्।
आकाश
त्यहाँ बसेको छ, त्यसलाई अनुभव गर्छ। अनुभव गर्ने यो आत्मा भन्ने कुरा अनुभव गर्ने कुरा हो। आनन्द, तिमीलाई आनन्द हुन्छ हुँदैन केही कुरा गर्दा, किन नहुनु हुन्छ नि, कस्तो हुन्छ देखाउ नि त आनन्द। आनन्द चाहिँ हुन्छ अरे, देखाउनु न, त्यस्तो पनि केही आनन्द त्यो फोकटी आनन्द रहेछ, काम नगर्ने आनन्द।
हुन्छ भने देखाउन नसक्ने
तिमीलाई कहिले कहिले रिस उठ्छ उठ्दैन, किन उठ्दैन थियो हो? कहिले त झडङ्ग रिस देखाउ नि त रिस, रातो निलो पहेँलो, रिसा बेला तिम्रो आँखा रातो हुनु बेग्लै कुरा हो त्यो, तर देखाउ त रिस भने देखाउ, केही पनि देखाउनु सक्दैन। त्यो लम्बु फेरि देखाउनु सक्नु भने तपाईँले आफ्नो आत्मालाई त्यसमा छैन, त्यसपछि तिम्रो रिस पनि छैन, माया पनि छैन, के पनि छैन। अनिखेर त्यो मिश्रीमा गुलियो पनि छैन। त्यो फुल छ, फुल छ, त्यो फुलमा बासना देखाउ नि त, त्यो फुलमा रस छ, त्यो रस देखाउनु सक्न, भमराले बरु लैजान्छ आएर। भनेपछि देखियो भन्दैमा साँचो हुँदैन, देखिएन भन्दैमा मिथ्या हुँदैन।
यो तुरियातीत अवस्था भने चाहिँ कस्तो हो?
कुरो यो। ओहो, राम्रो कुरा सोध्नुभयो। एकजना वेदान्ताचार्यले पनि मलाई यही प्रश्न गर्नुभएको थियो, तुर्यसम्म त मैले पढेको थिएँ, तपाईँले त तुर्यातीत भन्नुभयो।
त्यही त तुरिया, मैले पनि तुरियातीत
छ, तुर्य भने चतुर्थ। अब यहाँले त संस्कृत पढ्नु भएको छ, तुर्य भने चतुर्थ, जागृत स्वप्न सुसुप्ति तृतीय हो, त्यो त्यसपछिको तुर्य, स्वप्न सुसुप्ति तिनटाको अपेक्षाले तुर्य भनेको हो।
तृतीय भयो, त्यसपछिको त्यही त जाग्रत स्वप्न र सुषुप्ति तिनवटा तुरियो भयो।
त्यो तिनटालाई माइनस गरिदिनुहोस् त, त्यो तुर्य तुर्यातीतमा जान्छ, तुर्यातीत भयो त्यो, बस अतीत, त्योभन्दा माथि गयो।
ए तुरिएको तुरियातीत अतीत धेरै माथि गयो, कति राम्रो है।
आहा, त्यहाँ छैन तीत।
तुरियातीत,
त्यस्तै शब्दातीत, भावातीत, कल्पनातीत, अवस्थातीत, कोषातीत, ध्यानातीत, ध्यानमा माथि छ, कता कता।
भावातीत, ध्यानातीत, सब सबै कति आनन्द।
त त्यसरी हामीले बुझ्नुपर्छ। त्यस कारणले त्यो कर्म र ज्ञानको समुच्चय हुँदैन, ज्ञान स्वतन्त्र हो। अज्ञानलाई नष्ट गर्नुको लागि कर्मको आवश्यकता छैन, ऊ ज्ञानले नै पुरा।
यही हो।
यसरी मीमांसा गर्नु।
त गुरुदेव, आज यहाँसँग रामगीताको बारेमा, रामकथा भनौँ न, हामी रामकथा भन्दै थियौँ, अहिले गर्दै थियौँ। यति अनन्त ज्ञान छ यहाँसँग, त्यो सबै मैले कति दुहेँ, कति दुहुन सकेँ, कति सकिनँ, मेरो क्षमताले भ्याउने कुरो पनि भएन। तथापि हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै आजको यो दिव्यपुरी टिभीको कार्यक्रमबाट यहाँसँग यहीँ बिदा हुने अनुमति चाहन्छु।
ल पुगिहाल्यो, नारायण जय होस्।
साधुवाद यहाँलाई।
को चाँडै पुग्यो त। ल भइहाल्यो, जय होस्।
हजुर।
यहाँले पनि ठुलो मौका दिनुभयो, मैले पनि आफ्ना जाने नजानेका कुराहरू यसो पाठ सुनाउने मौका पाएँ, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। दिव्यपुरी।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।